बिहिबार काठमाडौँको त्रिपुरेश्वरमा आत्मदाहको प्रयास गरेका मुगुका गणेश नेपाली भक्तपुरमा एक छोरी र श्रीमतीसँग बस्थे। उनी रोजगारीको लागि दुबई जाने प्रयास गरिरहेका थिए। उनका दाई मदन नेपालीका अनुसार उनले 3 महिना अगाडि ऋण गाडेर मोटरसाइकल किनेर आफ्नो जीविकोपार्जन गर्ने माध्यम बनाएका थिए। तर त्यही मोटरसाइकल आज आएर उनको लागि काल बनेको छ। गणेशले नगर प्रहरीको हैरानी खेप्न नसकेर आत्मदाह गरे। उपचारको लागि वीर अस्पताल लगिएका गणेश नेपाली अहिले हामीमा छैनन्। बिहिबार दिउँसो राहदानी विभागको अगाडि उनले मोटरसाइकल पार्किङ गर्दा नगर प्रहरीले उनको मोटरसाइकलमा व्हील लक गरेको थियो। जसपछि गणेश विक्षिप्त भएका थिए र केही समयको नगर प्रहरीसँगको नोकझोकपछि उनले आफ्नै मोटरसाइकलबाट पेट्रोल झिकेर आफ्नै शरीरमा खन्याएर आत्मदाहको प्रयास गरेका थिए। उनको उपचारकै क्रममा मृत्यु भइसकेको छ भने अहिले यही प्रकरणमा 2 जना महिला प्रहरी र 1 जना पुरुष नगर प्रहरीलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान अगाडि बढाइरहेको छ। गृहमन्त्री सुदन गुरुङले पनि काठमाडौँ महानगरपालिका र विभिन्न निकायसँग छलफल गरेका छन् र डीआईजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको छ। सदन र सडक दुवैतर्फ चर्को विरोध छ। लास बुझ्न परिवारले मानेका छैनन्, तर हामी चाहन्छौँ कसैको लासमा कसैले राजनीतिक नगरोस्, किनकि यो राजनीतिक विषयभन्दा परको मानवीय विषय हो। जेनजी आन्दोलनको जगमा बनेको बालेन नेतृत्वको सरकार गठन भइसकेपछि आम नागरिकमा ठूलो आशा थियो, अब त पक्कै पनि केही त परिवर्तन होला भन्ने। तर सरकार बनेको 100 दिन बितिसक्दा केही सुधार देखिए पनि तल्लो वर्गका नागरिक जो गरिबीको रेखामा छन्, दैनिक मजदुरी गरेर खाइरहेका छन्, सुकुम्बासी बनेर बस्नु परेको छ, त्यस्तो नागरिकको लागि भने यो सरकार बनिसकेपछि झनै गाह्रो बनेको महसुस भइरहेको छ। गरिबको चमेली बोल्दिने कोही छैन भन्दै बनेको सरकारबाट आशाभन्दा बढी निराशा यतिखेर गरिबकै अनुहारमा देखिन थालेको छ। कोही नागरिक दिनदहाडै आत्महत्याको प्रयास गर्दैछन् त कोही दिउँसै पुलबाट हाम फालेर मर्दैछन्, कोही बैंक र लघुवित्तको चर्को ब्याज तिर्न नसकेर रुखमा झुन्डिएर मर्दैछन्। अझै राज्य भएको महसुस यो सरकारले पनि आम नागरिकलाई दिन सकेको छैन। मृतक गणेश नेपाली ट्राफिक प्रहरी र महानगरीय प्रहरीको अनावश्यक किरकार र हैरानीबाट दिक्क थिए भन्ने कुरा उनका पहिलेका केही मेसेजहरूबाट प्रष्ट देख्न सकिन्छ। यो हेर्नुहोस्, गणेश नेपालीले गत असार 13 गते गाउँका भतिज पर्ने मान्छेलाई पठाएको मेसेजको स्क्रिनसट हो, जहाँ उनले लेखेका थिए, हिजो म सामान लिन गएको समयमा नगर पुलिसले ताला लगाइदियो यार, 1000 रुपियाँ तिर्नुपर्ने भयो, त्यही भएर उपलब्ध गराउन सकेन। सायद उनले सापट्टि लिएको रकम दिन नसकेको हुनुपर्छ। पछिल्लो समय ट्राफिक नियम कडा गर्ने, जरिवाना बढाउने भन्ने सरकारले ऐन ल्याउन थालेको हल्ला चलेपछि ट्राफिक प्रहरी, महानगर प्रहरी दुवै निकाय झनै आक्रामक बनेको देखिन्छ। जुन देशमा व्यवस्थित पार्किङ छैन, ढुक्कसँगले हिँड्न सक्ने रोड छैन, रोडमा खाल्डै खाल्डा मात्र छन्, राम्रो पिच छैन, मेटिएको लेन छ जो टर्च बालेर हेर्दा पनि देखिँदैन, कोही एक्सिडेन्ट भए एम्बुलेन्स प्राण गइसकेपछि आउँछ। त्यो देशमा हजारौं लाखौंको फाइन हान्ने नियम ल्याउने हो त भन्दै विरोध भइरहेको छ। हुन पनि हो, अहिले फाइन कतिखेर काट्छ के हुन्छ भन्दै जनता आतंकित बनेका देखिन्छन्, किनकि यत्रो धेरै फाइन कसरी तिर्ने? प्रधानमन्त्री मन्त्रीज्यूहरूसँग पो 200 तोला सुन छ, करोडौंको बैंक ब्यालेन्स छ, करोडौंको सेयर छन्, तर आम नागरिकले यो भार कसरी थाम्न सक्छन् जो दिनभर मजदुरी गरेर बिहान बेलुकाको चुलो जलाउँछन्? सायद गणेशलाई पनि लाग्यो होला, बेलुका खाना खान चुलो बाल्न सक्ने क्षमता पनि मैले बनाउन सकेन, बिहानबाट कमाएको पैसाले पनि ट्राफिकलाई तिर्दै सकिने भयो, घरको चुलो जलाउन नसक्ने म मेरै शरीर जलाउँछु, धिक्कार छ मलाई। यही सोचले ड्राइभ गरेर होला 25 वर्षको जवान अवस्थामा आफैले आफैलाई खतम गर्ने निर्णय लिए। हिजो घटेको यो अत्यन्तै दुखद घटना देशभरि नै चिन्ता र बहसको विषय बनेको छ। राइड सेयरिङ मार्फत आफ्नो जीविकोपार्जन गर्दै आएका सोरु गाउँपालिका वडा नम्बर 1 मुगुका गणेश नेपाली एक प्रतिनिधि पात्र मात्र हुन्। हिजो सत्ता बाहिर हुँदा संसद भवन अगाडि आत्मदाह गरेका प्रेमप्रसाद आचार्यको घटनामा चर्को आवाज उठाउने बालेन रविहरू स्वयं अहिले सत्तामा हुँदा पनि जनताको निराशा यो सरकारले पनि चिर्न नसक्नु हामी सबैको लागि दुःखको कुरा हो। सायद रवि बालेनलाई अब याद आयो होला सरकार कस्तो हुन्छ, आलोचना के हुन्छ भन्ने कुरा। फेसबुकका भित्ता रङ्गाएर जनताको वाहवाही खान जस्तो सत्ता चलाएर जनताको समस्या समाधान गर्न सजिलो हुन्न रहेछ भन्ने कुरा उनीहरूले अहिले महसुस गर्दैछन् होला।
हिजो भएको दुखद घटनाका सीसीटीभी भिडियो फुटेजहरू पनि आइसकेका छन्, तर स्पष्ट घटनाको बारे तथ्य बाहिर नआएकाले यही हो कारण भन्न सकिने अवस्था छैन। छानबिन समिति बनेको छ, तर बाहिर आएका केही भिडियोहरूलाई निहाल्दा केही प्रश्न आम मान्छेका मनमा पक्कै उठेका छन्। उपलब्ध सामग्री हेर्दा पठाउ ड्राइभरले यात्री झार्दा नै महानगरपालिका प्रहरीले रोक्न खोजेको जस्तो देखिन्छ। यो नो पार्किङ क्षेत्र भएकाले रोक्न मिल्दैन भन्दै सम्झाउनुको सट्टा तर्साउने व्यवहार देखेपछि उनी नरोकिएर भाग्न खोजेको र भाग्न खोज्दा नगर प्रहरीको मोबाइल खसिसकेपछि उनी रोकिएको र रोकिने बित्तिकै सुरुमै नगर प्रहरीले गणेशको बाइकमा व्हील लक लगाइदिएको र त्यसपछि एकैछिन आफू बाइकमै भएको भएर पनि यो अवस्थामा समेत यस्तो गर्ने भन्दै चर्काचर्की गरेको देखिन्छ। सायद उनी मानसिक रूपमा विक्षिप्त थिए होलान्। उनी मात्र होइन, आज हर युवाको अवस्था यस्तो छ। मैले पहिला पनि भनेको थिएँ, फाइन तिर्ने पैसा समेत नहुँदा कसरी बिहानदेखि काम गरेको पैसा यहाँ तिर्नु अनि कसरी बेलुका घर गएर चुलो जलाउनु, मैले के गर्नु कसो गर्नु भन्ने भाव उनीमा आएकाले उनले यो बाटो चुनेको हुन सक्छन्। यी कुरा बुझ्न सरकारले सकोस् भन्ने हो। नेपालमा अहिले नगर प्रहरी होस् या ट्राफिक प्रहरी, उनीहरू नियमको उल्लङ्घन नगरोस्, नागरिकको जीवधनको रक्षा होस् भन्दा पनि पैसा कसरी असुल्ने भन्ने धन्दामा लागेको जस्तो महसुस आम मान्छेहरू, आम सर्वसाधारणहरू गर्न थालेको बताउँछन्। अर्को कुरा, मोटरसाइकलबाट पेट्रोल झिक्दादेखि शरीरमा छर्किँदा र आगो लगाउँदा समेत नगर प्रहरी साक्षी मात्र बसेको जस्तो देखिन्छ। रोक्न कहीँ पहल गरेको देखिँदैन। शरीरमै आगो लागेको देख्दा पनि प्रहरीले नभई सर्वसाधारणले आगो निभाउन प्रयास गरेको देखिन्छ। तर नगर प्रहरी उनकै मोटरसाइकल लिएर फर्किने तर्खर गर्न खोजेको जस्तो देखिन्छ। शरीरमा आगो लागेपछि अस्पताल नपुर्याउँदासम्म आगो लागेको भागमा पानीको प्रवाह गरिराख्नुपर्छ, तर यहाँ त उल्टै आगोमा जलेका गणेश नेपालीलाई घटनास्थलबाट कुनै अपराधीलाई झैँ हिँडाएर लिँदै गरेको देखिन्छ, जुन दृश्य भाइरल बनेको छ। उनलाई अस्पताल लैजान समेत प्रहरीको गाडी नपाएर ट्याक्सीको प्रयोग गर्नु परेको बताइएको छ। यो घटना केवल एउटा व्यक्तिगत दुर्घटना नभई वर्तमान नेपाली समाजको बढ्दो निराशा र आक्रोशको प्रतिनिधि घटना हो। आत्मदाह प्रयासपछि गम्भीर घाइते भएका गणेश नेपालीलाई तत्काल वीर अस्पतालमा भर्ना गरिएको थियो, जहाँ उनले बर्न आइसियु वार्डको भेन्टिलेटरमा राखेर उपचार भएको थियो। उनलाई उपचार गरेका वरिष्ठ डाक्टर अनुप लामिछानेका अनुसार उनको शरीरको 55% भागमा जलन थियो। उनको शरीरको माथिल्लो भागको अधिकांश हिस्सा जलेको थियो। मुख, पेट, ढाड, श्वास नली समेतमा जलन थियो। डाक्टर लामिछानेका अनुसार 20% भन्दा बढी जलनलाई गम्भीर प्रकृतिमा राखिन्छ। उनको त करिब 55% थियो। उनलाई अथाह प्रयास गर्दा पनि बचाउन नसकिएको डाक्टर लामिछाने बताउँछन्। तर अहिले यही विषयलाई लिएर राजनीति भइरहेको छ। गृहमन्त्री सुदन गुरुङले आफ्नो तर्फबाट गर्ने प्रयास रातभर खटिएर गरेको देखिन्छ। नेपालमा उपचार सम्भव नभए भारत लैजाने भन्दै हिजोबाटै सरकारले उनलाई भारतको नयाँ दिल्ली स्थित एम्स अस्पतालमा लैजाने तयारी गरेको थियो। गृहमन्त्री सुदन गुरुङ स्वयं खटिएका थिए। यो घटनामा नगर सरकार पनि जिम्मेवार छ, प्रदेश सरकार पनि जिम्मेवार छ, केन्द्र सरकार पनि जिम्मेवार छ र तपाईँ हामी जस्ता सबै नागरिकहरू पनि जिम्मेवार छौँ। किनभने यो कुरा नियम मान्ने, मिच्ने, पालना गर्ने र यसैको वरिपरि घुमेको विषय हो। त्यसैले यस्ता सामाजिक मुद्दामा हामी सबैको उत्तरदायित्व उत्तिको नै हुन्छ। यद्यपि यो घटनालाई किनारा लगाउने हो भने पनि सरकारका धेरै कदम अत्यन्त गैर जिम्मेवार छन्। सरकार सुध्रिनुपर्छ। केही समय अघि बागमती नदी किनाराका अव्यवस्थित बसोबासीहरूलाई बिना दीर्घकालीन योजना हटाउँदा इन्द्रबहादुर राईले आत्महत्या गरेका थिए। जेनजीको आडमा आएको नयाँ सरकारले पनि गरिबको लागि केही नगर्ने हो, गरिब निमुखालाई राहत हुने योजना नल्याउने हो, उल्टै तर्साउने भगाउने हो, निराशा झनै बढाउने हो, गरिब मजदुरहरूको जीविकापार्जनको लागि दिन रात सङ्घर्ष गरिरहेका नागरिकहरूलाई अपराधी झैँ व्यवहार गर्ने, विकल्प बिना विस्थापित गर्ने र उनीहरूलाई निराशाको चरम अवस्थामा पुर्याउने हो भने यो स्वीकार्य हुन सक्दैन। याद रहोस्, इतिहास साँच्ची छ। गरिबको आँसु र चित्कारलाई कमजोरी ठान्ने सत्ता कहिल्यै पनि टिक्दैन। बालेन सरकारले पनि यो कुरा हेक्का राखोस्। मृतक गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली। हामीसँग जोडिन च्यानललाई लाइक गर्दै, सब्सक्राइब गर्दै साइडमा रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। दिपेन खत्रीको नमस्कार।